धन्यवाद कमल गौतम।
अहिले त्रिवेणी इन्टरनेसनल कलेजकोले कस्ता कस्तो कार्यक्रम गरिरहेको छ? त्रिवेणी इन्टरनेसनल कलेजले अहिले कुन कुन विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ?
त्रिवेणी इन्टरनेसनल कलेज पोखरा महानगरपालिका वडा नम्बर 27 टालचोकको नजिकै 300 मिटरभित्र रहेको व्यवस्थापन संकाय सञ्चालित कलेज हो। यसमा खास गरी बिबिएस र एमबिएस तहमा पठन पाठन हुँदै आइरहेको छ र आज हाल कलेजमा 600 प्लस विद्यार्थीहरू चाहिँ अध्ययनरत रहेका छन्। र वास्तवमा साबिक लेखनाथ क्षेत्रमा निजी क्षेत्रमाबाट सञ्चालित एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण कलेजका रूपमा त्रिवेणी इन्टरनेसनल कलेज रहिआएको छ र विद्यार्थीहरूको रोजाइमा पनि यस मानेमा यो परेको छ कि विद्यार्थीहरूको शैक्षिक उपलब्धि एउटा कुरा वार्षिक त्रिभुवन विश्वविद्यालयबाट लिइने वार्षिक परीक्षाहरूका नतिजा अत्यन्तै उत्कृष्ट नतिजा हाम्रा विद्यार्थीहरूले ल्याएका छन्। एउटा महत्त्वपूर्ण पक्ष त्यो छ। र अर्को कुरा यहाँ पढेका विद्यार्थीहरू सर्टिफिकेटमा अब राम्रो मार्क्स ल्याउनको साथसाथै नेतृत्व र व्यक्तित्व विकासका लागि पनि बाहिर यहाँबाट पासआउट भएर गएका र यहाँबाट अध्ययन गरेर बाहिर गइसकेका विद्यार्थीहरूले पनि समाजमा अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ योगदान गरेका छन्। त्यस मानेमा हामी अलिकति खुसी पनि छौँ र हामी गौरवान्वित पनि त्यस अर्थमा छौँ भन्ने मलाई लाग्छ।
त्रिवेणी इन्टरनेसनल कलेजले अहिले एमबिएसको पढाइ सुरु गरिरहेको छ। कति कस्तो भइरहेको छ, अहिले विद्यार्थीको फ्लो कस्तो छ र अहिले चाहिँ यो बिचमा कलेजहरूमा मेन देखिएको यो ड्रप आउटको समस्या कस्तो रहेको छ ब्याचलरदेखि एमबिएससम्म आइपुग्दा, यसबारे थोरै जानकारी राख्नु अनुरोध गर्छु।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ कमल सर, यो ड्रप आउटको कुरा। वास्तवमा जब हामीले 75 सालमा एमबिएस सुरु गऱ्यौँ र सुरुमा हामीले करिब करिब 45जना विद्यार्थीहरूबाट हामीले सुरु गरेका थियौँ र पछिल्लो समयमा मास्टर्स पढ्ने र अलिकति ड्रप आउट हुने सम्भावना पनि मास्टर्समा पनि अलिक उल्लेख्य रूपमा रहेको छ। तैपनि अहिले पनि हामीसँग चाहिँ 20देखि 25जना फर्स्ट सेमेस्टरमा विद्यार्थीहरू हुनुहुन्छ। त्यो चाहिँ अहिलेको यो अवस्थामा राम्रै हो भन्ने हामीलाई लाग्छ। र ब्याचलरको कुरा गर्दाखेरि हाम्रो फर्स्ट इयरको भर्ना करिब करिब हामीले 200 प्लस गर्दाखेरि र फोर्थ इयरसम्म पुग्दाखेरि करिब करिब त्यो ड्रप आउट चाहिँ त्यो ड्रप आउट सङ्ख्या चाहिँ म्याक्सिमम् घटेको छ र 70 आसपासमा हामीले फोर्थ इयरमा विद्यार्थीहरू उस्तै पनि 60 पनि हुन सक्ने सम्भावना छ। त्यसको दुईवटा पक्ष छ। पहिलो कुरा चाहिँ त विद्यार्थीहरूले कतिपय पास गर्ने ब्याचलर फेरि बिबिएस लेभल अलिकति पास गर्न गाह्रो यस मानेमा छ कि कुनै प्र्याक्टिकल छैन। बिबिए लगायत अन्य सेक्टर जाँदाखेरि प्र्याक्टिकल मार्क्स छ। अब हाम्रोमा 100% सबै के गर्नु पऱ्यो, थ्योरिटिकलमा लेखेर पास गर्नुपर्ने स्थिति। त्यसो भएको हुनाले पहिलो कुरो विद्यार्थीलाई पास गर्ने अलिकति चुनौती पनि छ। दोस्रो कुरो पास भइसकेका राम्रो गरेका विद्यार्थीहरूले पनि आफ्टर बिबिएस र आफ्टर एमबिएस पनि फेरि जागिर कता के भन्ने चाहिँ त्यो अलिकति।